सुरुमा त अब गाह्रै छ, अहिलेको डिजिटल जस्तो प्रविधि भएन, खिच्ने बित्तिकै हेर्न पाउने भएन।
हजुर।
अब त्यहाँ हामी सेकेन्ड सेकेन्डको पनि अब त्यहाँ आँखा चिम्लेको नचिम्लेको चिम्लेको त्यो क्लिक गर्ने बित्तिकै त्यो याद गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
फोटोको सटर स्पिड क्लिक गर्ने बित्तिकै उसले आँखा खोले या खुलेन, अनि तैपनि नेगेटिभमा एक स्न्याप त हामी एक्स्ट्रा खिच्छौँ नै, तर पनि अनि त्यो नेगेटिभ डेभलप गरे पछाडि हामी कुन चाहिँ बेटर छ त्यसलाई चाहिँ डेभलप हेरेर त्यसलाई प्रिन्ट गर्छौँ।
अँ। हजुर। हजुर हजुर।
धेरै अब खर्चको पनि त्यो लागतको पनि हिसाब गर्नुपर्छ।
हजुर।
डेभलप गरेर नेगेटिभ चाहिँ जाओस्, तर प्रिन्ट चाहिँ धेरै गर्दैनौँ हामी, पहिले डेभलप गर्छौँ त्यसपछि हेर्छौँ।
हजुर।
अनि ब्ल्याक एन्ड व्हाइटमा पनि सकेसम्म हामी एक स्न्यापै मात्र गर्छौँ, वान सटै गर्छौँ।
हजुर। वान सर।
अब त्यसलाई पनि अब अर्जेन्ट परेको हुन्छ, कहिले बिचमा काटेर डेभलप गरेर, अहिलेको जस्तो फास्ट प्रिन्ट चाहिँ हुँदैन। कम्तीमा पनि डेभलप अनि त्यहाँबाट सुकाएर फेरि पेपरलाई प्रिन्ट गरेर कम्तीमा पनि आधी घन्टा त त्यो लाग्छ पनि।
सुकाएर फेरि त्यसलाई प्रिन्ट लगभग आधी घन्टा, जाडो महिना भयो त 45 मिनट त लाग्थ्यो होला।
जाडो महिनामा त 45 मिनट, अनि केमिकललाई तताएर हिटरमा फेरि त्यो थर्मोमिटर नापेर टेम्परेचर नापेर त्यो गर्नुपर्छ।
हजुर। हजुर हजुर, नापेर हजुर।
अहिले त्यो सजिलो, धेरै सजिलो, प्रविधिले सहज गराइसकेको छ।
सजिलो, प्रविधिले सहज पनि बनाए। त्यही नि दाइले त 30-30 वर्ष यो पेसामा बिताइसक्नुभयो, 50 सालदेखि नै फोटो व्यवसायमा लाग्नुभयो।
हजुर, हजुर हजुर।
पहिलो स्टुडियो हजुरको?
पहिले मानन्धर स्टुडियो खोलेँ मैले ठिमीमा, मध्यपुरको यो अर्नीको हाइवेमै बस स्टपमै यता उत्तरपट्टिको तर, हामी तर थियो।
हजुर। हजुर।
अहिले त त्यो ठ्याक्कै बस रोक्नेमा अहिले बस घुमाउने पर्छ, त्यही ठाउँमा अहिले छैन, त्यो तर पनि छैन, घर पनि छैन त्यहाँ।
हजुर। स्टुडियो नि, स्टुडियो।
स्टुडियो चाहिँ हामीले अब तल दक्षिण बाह्रै जाने बाटोमा त्यहाँ राखिदिन्छौँ।
हजुर।
अहिले पहिले सुरुमा मेरो ठुलबाबुको छोरा दाई, उहाँसँग पार्टनर गरेर हामी दुईजनाले खोलेको थियौँ।
हजुर हजुर। हजुर।
अहिले दाईलाई छोडेर, दाई पनि अहिले अमेरिका जानुभयो, अनि अहिले भतिजले चलाइरहेछ।
हजुर। हजुर।
जो स्टुडियो चाहिँ अहिलेसम्म निरन्तर चलिरहेछ, 50 सालदेखि 81सम्म पनि छ, 31 वर्ष भइसक्यो।
चलिरहेको छ। भनेपछि पुस्ता हस्तान्तरण भए पनि त्यसको निरन्तरता बगिरहेको छ दाजु।
बगेर।
भक्तपुर एरिया, मैले अस्ति सायद हजुरलाई यहाँ अहिले निम्ता दिनुभन्दा अगाडि हाम्रो नन्दु श्रेष्ठ सरसँग उहाँले कुरा गरिरहँदाखेरि हाम्रो नन्दु श्रेष्ठ पनि हजुर कहाँ आएर 2051 सालमा सँगै तपाईँसँग भलाकुसारी गर्दै चाहिँ नि तपाईँको फोटोग्राफीमा प्रवेश गरेको हुँ भन्ने कुरा उहाँले पोडकास्टमा जानकारी गराउनु भयो होइन।
हो हो।
उहाँको त अब जिज्ञासु स्वभाव पनि भएको होइन। भनेपछि त्यो बेलादेखि तपाईँले धेरै फोटोग्राफरहरूलाई त तपाईँले जन्माउनु भएको रहेछ भन्ने कुरा मैले बुझ्दै आएँ कि अहिले।
भतिजाहरूले सिक्यो, नन्दु भयो। अनि मेरो सालो अहिले फोटोजेनिक सञ्चालन गर्दैछ, सालोलाई पनि सिकाएँ।
हजुर हजुर।
अब सुरुमा नन्दुको कुरा गर्दाखेरि उहाँले 51 सालमा एसएलसी दियो होला।
हजुर हजुर।
म 50 सालमा स्टुडियो गरेँ। अनि हाम्रो प्रिन्सिपल सरसँग अलिकति नजिकै थिएँ, यहाँ म त्यही स्कुलमा पढेको भएँ।
हजुर। हजुर हजुर।
अनि त्यहाँको प्रायः प्रोग्राम म आफै फोटो खिच्न जान्थेँ नेगेटिभमै।
हजुर।
अनि नन्दु सरको एसएलसीको उनीहरूको टिम जुन ग्रुप फोटो थियो खिच्दाखेरि उहाँले चाहिँ वाच गरिरहेको रहेछ, अनि सिक्नु पर्यो भनेर एसएलसी पछाडि फेरि उहाँ साइन्सको स्कुलमा पढे, जे पनि जिज्ञासुबाट एकदम उत्सुकता साथ सिक्ने बानी भएको, त्यही भएर अनि सिक्यो, आयो, सिक्नु पर्यो भन्यो।
टिम, हजुर, ग्रुप फोटो, हजुर। हजुर, ए
अलिअलि आफूले जानेको चाहिँ मैले अब मैले पनि ट्रेनिङै लिएको भएर अनि कपी सपी पनि देखाएर यस्तो यस्तो गर्ने हो।
हजुर। हजुर।
मैले मच्छिन्द्रमा सिकाएको हो, पाटन पाटन पाटन
मच्छिन्द्र भन्नाले पाटन, हाम्रो के अरे मच्छिन्द्र फोटो स्टुडियो, मच्छिन्द्र।
उहाँको
हजुर।
मैले त्यहाँ 49मा चाहिँ, त्योभन्दा 48मा कलेज पढ्दा पनि, मैले क्याम्पस पढ्दा पनि फोटो त त्यो सिकाएको थिएँ, खिचेको थिएँ, तर म फाेटाेग्राफर चाहिँ भइएन, अलिअलि खिच्ने मात्र भइयो, शौकिनमा पऱ्यो।
हजुर। हजुर।
अनि त्यहाँ गएपछि थाहा पाएँ कि अब व्यावसायिक स्टुडियो गर्नलाई के के गर्नुपर्छ भनेर, अब रिटच गर्नुपर्ने, नेगेटिभमा ब्ल्याक एन्ड व्हाइटमा कलरिङ गर्नुपर्ने, त्यो सबै कुरा अब यस्तो जानेछ त्यस्तो जानेछ, म त केही पनि होइन रहेछ।
कलरिङ गर्नुपर्ने। हजुर।
त्योभन्दा पहिले नै अब म न्युज पेपरको फोटोग्राफरहरू आउने, न्युजमा आउने सबको हेर्थेँ।
हजुर।
अनि राजीव श्रेष्ठको त्यो फोटोग्राफीहरू हेर्थेँ कामनामा होइन।
हजुर।
अनि म पनि त्यो बेला त्यो स्टुडियो ट्रेनिङ लिनुभन्दा पहिले भिडियो फिल्ममा फोटोग्राफी गरिसकेको, हिरोइनहरूको फोटो खिचिसकेको, अनि धेरै जाने जस्तो लागेको थियो।
हजुर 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 लाग्यो
तर त्यहाँ पुग्दाखेरि म केही पनि जानेको छैन, त्यस्तो भएको छ।
होइन। यो यात्रा र यो क्रम यसले धेरै कुराहरू सिकाउँदै आफ्नो कमी कमजोरीहरू देखाउँदै अगाडि बढाउँछ।
यात्रा
जीवन नै यही नै रहन्छ। फेरि अर्को एउटा सोधिहाल्न मन लाग्यो दाजुलाई, सोध्ने एउटा बुझ्न पनि मन लाग्यो।
हजुर हजुर
हजुरले विभिन्न फोटोग्राफरहरूलाई आफूसँग सिकाउने क्रममा हजुरले अघि नै भन्नुभयो, मच्छिन्द्र फोटो स्टुडियोबाट पनि आफूले पनि शिक्षा हासिल गरेर अनि अगाडि बढ्दै गएँ। त्यो बेलामा एउटा सानो पहिलाको जुन अहिले त तपाईँको फोटोसपले सहजै गराइरहेको छ, त्यो बेलामा तपाईँको एउटा ब्ल्याक एन्ड व्हाइट नेगेटिभ जब हामी माथि नेगेटिभ राखेर डार्क रुममा बसेर एक्सपोजर गर्थ्यौँ, त्यो एक्सपोज गरेर प्रिन्ट गर्ने बेलामा त्यसमा त तपाईँको टाइमिङ हुन्थ्यो नि त, हामीले कति सेकेन्ड लगाउने भनेर सेकेन्ड अनि त्यो तपाईँको फ्रेमिङ राखेर तपाईँको फ्रेम विथ फ्रेम फोटो चाहिँ कुनै अब गोलोमा गर्ने, कुनै फुलबुट्टाहरूको चाहिँ नि त्यो डिजाइन गर्ने, अलिकति चित्रकला।
हजुर हजुर त्यो सेकेन्ड अब टाइमर हुँदैन।
किन मैले यो हजुरलाई जोड्न चाहेँ भन्दाखेरि हजुर हजुर त्यहाँ
त्यो त आर्टै हो, त्यो गरेर कोही कोहीले त त्यो के भन्छ हाम्रो पिपलको पातमा पुरा घाममा सुकाएर ट्रान्सपारेन्ट गरेर त्यो त्यसबाट पनि एक्सपोज गरेर पहिले एक्सपोज गर्छ, अनि त्योबाट पान त्यो डबल एक्सपोज गरेर त्यो पिपलको पात प्लस अनि त्यो फोटो इमेज त्यहाँ निकाल्छ ब्ल्याक एन्ड व्हाइट।
पानको पातमा हजुर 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 डबल एसबक्स हजुर निकाल्ने। अहिले त्यो सुन्दाखेरि त मान्छेलाई चाहिँ नि तपाईँको चाहिँ नि अनौठो हुन्छ, कल्पना शक्तिमा नि कस्तो जाला
अब क्यामेराबाट पनि डबल एक्सपोज क्लिक गर्नलाई त्यो तलको त्यो एडभान्स नजाओस् भनेर थिचेर त्यो लो लाइटमा एउटा खिचेर अर्को लाइटमा अर्को साइडमा यो यस कालो पर्दा युज गरेर त्यस्तो खिच्छ।
त्यो थिचेर कति कति घुमे अनि अर्को साइडमा कालो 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 पर्दै यो जस्तै पर्दा राखेर हजुर त्यो होइन यो सङ्घर्ष सजिलो बनाइदिएको छ नि त प्रविधिले त अहिले।
त्यो हजुर हजुर हजुर
पहिला तपाईँको चाहिँ नि double roll, double part, double expose होइन, मान्छेले बुझ्न पनि अलिकति गाह्रो।
गाह्रो।
दाइको यात्रा आफैमा पनि एउटा उदाहरणीय यात्रा हो। यहाँका पदचापहरूमा धेरै ती फोटोग्राफरहरूले तपाईँका अनुभवहरू लिन पनि भयो र लिने अझ पनि बाटोहरू छन् भन्दै भर्खरै यहाँले मध्यपुर ठिमी फाेटाेग्राफर एसाेसियसन भनेर चाहिँ दर्ता गर्नुभएको छ र त्यसको संस्थापक अध्यक्ष रूपमा यहाँलाई म बधाई पनि दिन चाहन्छु।
धन्यवाद।
समग्र फोटोग्राफी र त्यो क्षेत्रका फोटोग्राफरहरूलाई एकजुट गर्दै फोटोग्राफीमा सिप र शिक्षा आफूले समयमा लिन पाउनुभएको थिएन होला, कति सङ्घर्ष भयो होला, त्यसलाई दिने उद्देश्य जुन यहाँले मलाई अघि न चिया बस गफमा हाम्रो पनि भएको थियो, एउटा चाहिँ नि नयाँ फोटोग्राफरलाई सहज गरौँ होइन, त्यो यात्रा फोटोग्राफरलाई पीडा भइरहेको छ, त्यो पीडा देख्नुभएको रहेछ हजुरले नजिकबाट।
हजुर।
यो फाेटाेग्राफर्स एसाेसियसन खोलिरहँदाका क्रमहरू र यसका उद्देश्यहरूको बारेमा प्रकाश पारिदिनु न दाजु।
अब हाम्रो मध्यपुर फोटोग्राफरसँग अहिले भर्खरै दर्ता गरे हो, अस्ति यो मङ्सिर 5 गते मात्रै।
हजुर हजुर
त्योभन्दा पहिले पनि भक्तपुरमा एउटा सङ्घ आवश्यकता छ भनेर धेरै साथीहरूले उठाउनु पनि भएको छ।
हजुर हजुर हजुर
म पनि दौडेँ। पहिले एकचोटि 52 सालमै दीपक ढकालको नेतृत्वमा, उहाँको संयोजकत्वमा हामी दौडेको भक्तपुरभर।
हजुर हजुर हजुर
त्यति बेला भक्तपुर नगरमा 15वटा, नगर बाहिर 15वटा, 30वटा मात्र स्टुडियो थियो जम्मा।
हजुर
अहिले त मध्यपुरभरि नै, मध्यपुर मात्र छुट्टै यता भक्तपुरदेखि पूर्व नै 60-70वटा स्टुडियो होला, 100भन्दा बढी फोटोग्राफरहरू, त्यो हाम्रो शौखिन फोटोग्राफरहरू सबलाई जोडेपछि 100 जनाभन्दा बढी नै हुन्छ।
फोटोग्राफरहरू हजुर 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 हजुर
अब त्यो गर्दाखेरि भक्तपुरमा मैले 66 सालमा भक्तपुर फोटोग्राफरसँगै दर्ता गरौँ भनेर चाहिँ हिँडेको थिएँ।
हजुर
तर पनि त्यो अलिकति धेरै भएपछि धेरै कुरा हुने रहेछ। अब आएर यता मध्यपुरको मात्र अब सीमित फोटोग्राफर अहिले हामी एउटा फन्ड पनि छ, कोष, अनि त्यसको मात्र 18 जना बसेर एउटा अहिले पहिले दर्ता गरिहालौँ, अनि त्यसपछि कार्यक्षेत्र अहिले कार्यक्षेत्र मध्यपुर नगर मात्रै छ।
हजुर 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 मात्र राख्नुभएको छ। बिस्तारै यसलाई बृहत गर्ने।
गर्ने
फोटोग्राफरको समस्याहरू धेरै छन्, धेरै छन्। हजुरले पनि महसुस गर्नुभएको छ, यो 3 दशक अर्थात् 30 वर्षको यात्राक्रममा भोग्नु भएको छ।
धेरै छैन।
राज्यले यसलाई राम्रोसित दृष्टि पनि गरिरहेको छैन।
त्यो त छैन,
परिवर्तन रूपान्तरण आफैबाट गर्नुपर्छ, आफूले नगरे कसले गर्छ भन्दै यहाँले है जुन यात्रा तय गर्नुभएको छ, यो निकै नै कठिन यात्रा पनि हो
कठिन
है। कति कठिनाइ भोग्नु पर्यो
कठिन भन्नाले त
होइन, एकदम दुःख छ, सबै फोटोग्राफरलाई बुझाउनु पर्यो,
ढुको ढुको छ फाेटाेग्राफर जो छ। अब गभर्मेन्टले त खासै अब व्यावसायिकमा भयो सपोर्ट त, तैपनि
स्थानीय सरकारले
स्थानीय सरकारले पनि फाेटाेग्राफर फोटो व्यवसाय गर्नेलाई चाहिँ खासै महत्त्व दिएको चाहिँ लाग्दैन। तर पनि अब फोटोग्राफी चाहिन्छ, उनीहरूले आवश्यकता भएको बेला चाहिँ महसुस गर्छ, भन्छ फोटो चाहियो होइन।
हजुर
तर अरू बेला चाहिँ फोटोग्राफरलाई त्यस्तो चाहिने चिज जस्तो उहाँहरूले चाहिँ महत्त्व दिएको चाहिँ देखिँदैन स्थानीय सरकारले पनि।
देखिँदैन। नर्मल अब यहाँ उत्पादन हामीले जुन बिक्री वितरण गर्छौँ, चाहे फोटो एल्बम नै किन नहोस्, फोटोको पेपरहरू नै किन नहोस् होइन, कति त्यसका समस्याहरू छन्। खैर यो कुरामा हामी अहिले अड्किँदैनौँ,
समस्या त सबै नेपालमा त केही पनि उत्पादनै हुँदैन, न पेपर हुन्छ न रिल हुन्छ होइन, त्यो पनि केही पनि छैन।
उत्पादनै हुँदैन होइन, त्यो पनि हो। अब यो कुरालाई हामी फेरि यहीँ बिट मार्दै अगाडि बढिहाल्छौँ। एसाेसियसन खोल्नु भएको छ, त्यसको संस्थापक अध्यक्ष रहनु भएको छ, जिम्मेवारी र अभिभार र अभिभावकत्व एउटा चाहिँ नि छ।
हजुर, छँदैछ।
अब जति पनि हुनुहुन्छ यहाँका चाहिँ नि भाइ छोराका उमेरका साथी फोटोग्राफरहरू हुनुहुन्छ, यो पुरानो र नयाँलाई तालमेल गर्दै संस्था लाँदाखेरि संस्थाको सदस्यता कसरी पाउनुहुन्छ त्यो पनि जानकारी गराइदिनुहोस् न। उहाँहरूले नयाँ कोही मध्यपुर ठिमी फाेटाेग्राफर एसाेसियसनमा सदस्यता हुनको लागि उहाँहरूलाई सहजीकरण कसरी गर्ने?
अब हामी मध्यपुर क्षेत्रभित्र यो फोटो व्यवसायलाई
हजुर
फोटोमा निर्भर भएका सबै साथीहरूलाई चाहिँ संलग्न गराउने हामी उद्देश्य राखेका छौँ।
हजुर, उद्देश्य राख्नु भएको छ। हजुर
अनि त्यहाँभित्रको नगरमा भित्र जन्मेको मात्र होइन, त्यहाँभित्र बसेर व्यवसाय गर्ने बाहिरको जहाँसुकैको भए पनि फोटोमा निर्भर भएको र प्लस अनि एमेचर शौखिन फोटोग्राफरहरूलाई पनि हामी सदस्यता दिनेछौँ।
हजुर, व्यवसाय गर्ने, हजुर, निर्भर, हजुर,
अब कार्यक्षेत्र नगरभित्र मध्यपुर नगर मात्र भएको भएर अनि त्यहाँभित्र गर्नेलाई चाहिँ हामी सदस्यता बनाउनेछौँ।
बनाउने। नर्मली शिक्षा चाहिन्छ कुनै पनि अगाडि बढ्नको लागि।
हजुर,
संस्थाले, हजुरको संस्थाले यस्ता तालिमहरू आयोजना गर्ने।
त्यो त गर्ने नै छौँ। फोटोग्राफी सम्बन्धी अब आफूले जानेको लास्टमा के लाने छ र दिपक ढकाल गुरु हुनुहुन्छ भक्तपुर मस्ताङ फोटो स्टुडियोको, उहाँले पनि मर्ने बेला केही पनि लानु पाउँदैन, अब सिकाएर जाने हो, सबै भाइहरूलाई सबैलाई सिकाउनुपर्छ, अब के लानु छ र बुढेसकालमा आफूले जानेको त फेरि आफूसँगै लगेर त काम छैन, यहीँ छोडेर जानुपर्छ भन्ने जस्तो होइन।
हजुर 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 हजुर, कस्तो है हुनु नि हो। अस्ति बेलुकातिर दाईको कुरा।
अब भाइहरूले सिक्छ, भाइहरूले त्यो गर्छ, मसँग कम्पिटिसन गर्छ, त्यस्तो चाहिँ मनमा कहिले लिनु हुँदैन पनि। आफूले जानेको सबै दिएर जानुपर्छ होइन, सबलाई सिकाएर जानुपर्छ।
हजुर हजुर, कस्तो मिठो मिठो कुरा गर्नुभयो। जब हामी ऐनामा अगाडि पर्छौँ, यो कपाल जब सेतो फुल्न थाल्छ नि, सेतो फुल्न थालेको कपालले यो जनाउँदै गर्दो रहेछ कि अब हामीले हामी पछिका सन्ततिलाई केही छोडेर जानु पर्यो, सामाजिक भावना हुनु पर्यो, सिकेको दिनु पर्यो।
सिकेको त
हामी कपाल फुलिरहँदाखेरि मृत्युको नजिक पनि जाँदैछौँ र भोलि हाम्रा नामहरू स्वर्णिम अक्षरले कोर्नको लागि सिकाएपछि त उनी भयो होइन।
सिकाएपछि त सब लिन्छन्, सम्झिन्छन् नि।
एकदमै एउटा रमाइलो एउटा पक्ष हामीहरूलाई सुरुमै थाहा हुँदो रहेनछ। सुरुमै म पनि मेरो आफ्नो व्यक्तिगत रूपमै कुरा गरेँ, घरको आर्थिक स्थितिलाई सम्हाल्नको लागि पेसा गरेँ मैले, पैसा कमाउनको लागि फोटोग्राफी रोजेँ।
हजुर,
जब पैसा कमाइराखेँ र काम गर्दै गएँ तब बल्ल परिवारको लागि सोचेँ। फेरि परिवारको लागि सोच्दै गर्दाखेरि त्यसबाट माथि उठिसकेपछि समाजको लागि सोचिँदो रहेछ कि समयले मान्छेलाई, धेरैले भन्छन् कि सुरुमा समाजसेवा किन भएन, समाजसेवाको एउटा टाइम हुँदो रहेछ, त्यो रियलाइज भयो।
पहिला आफू सक्षम, आफू सबल र आफ्नो परिवारलाई पनि सबल र सक्षम बनाउँदै गइसकेपछि र त्यसको मर्म, त्यसको गहिराईभित्र प्रवेश गरिसकेपछि वास्तविक न्याय त समाजसेवामै रहेछ, वास्तविक जीवन भनेकै समाजसेवा रहेछ, वास्तविक जीवन समाजसेवा गरिसकेपछि मात्र जीवन सफल हुँदो रहेछ भन्ने पनि बुझियो। र हजुरले पनि जुन एउटा समाजसेवाको अवधारणा लिएर आएर फोटोग्राफरलाई उठाउनको लागि जुन हिम्मत गर्नुभयो त्यसको लागि म नमन गर्दछु हृदयदेखि नै। र समग्र मध्यपुर ठिमीभरिका फोटोग्राफरहरूले पनि यो यदि आवाज सुनिरहनु भएको छ भने आजै मध्यपुर ठिमी फाेटाेग्राफर एसाेसियसन भनेर फेसबुक लगायत विभिन्न सोसल मिडियामा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ र आफ्नो सदस्यताको लागि पनि आह्वान गर्न चाहेँ मैले यहाँबाट।
धन्यवाद, त्यसको लागि धन्यवाद।
अलिकति अब फर्किहालौँ फेरि दाईकै जीवन, हँसिलो पनि हुनुहुन्छ तपाईँसँग। सायद कति 2015तिर होला दाई मेरो पहिलो भेट भएको, आज 9 वर्ष भयो है।
सनमा इस्वी सम्बत त्यस्तै होला।
है 2015, आज 25 भयो, 10 वर्ष भएछ दाईसँग चिनजान भएको। त्यो बेलामा पनि एउटा फोटोग्राफरको कार्यक्रमको लागि हजुरले क्विक कलर ल्याबको प्रतिनिधित्व,
तपाईँ क्विक खोलेदेखि चाहिँ भेट भयो होला।
हजुर हजुर,
त्योभन्दा अगाडि पनि यो बानेश्वरमा गुरुकुलमा कार्यक्रम गर्दाखेरि एकचोटि आएको थिएँ म पहिले सुरुमा केपिएको।
बानेश्वरमा, हजुर हजुर। भनेपछि दाइले
त्यही बेला भक्तपुरमा छुट्टै संस्था एउटा गरौँ भनेर त्यहाँ साथीहरूले चाहिँ भनेको थियो।
हजुर
गुरुकुलमा गरेको कति वर्ष भयो केपिएले कार्यक्रम सुरुमै हो।
त्यो अलि मलाई त्यति याद भएन दाइ, खैर यो कुरालाई यहीँ बिट मार्छौँ। अर्को दाइले यो यात्रा गरिरहनु भएको छ, त्यो यात्रामा आफ्नो यसो जीवनको बारेमा आफ्नो अनुभवहरू होइन, फोटोग्राफी गरेर बच्चा बच्ची हुर्काउनु भएको छ, परिवार के कस्तो छ यसो जानकारी पाउन दाजु।
हजुर। अब परिवारमा अब श्रीमती, दुईटा छोरा, छोरी छैन मेरो।
हजुर
अब छोरा दुइटै विदेश लाग्यो, एकजना अब ठुलो क्यानाडामा छ, कान्छो अस्ट्रेलियामा, कान्छो पहिला गएको।
हजुर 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 हजुर। ए बच्चा बच्ची कति हजुरले त यस्तो चाहिँ नि फोटोग्राफी गरिरहँदाखेरि तपाईँका तस्बिरहरू हेरेर तपाईँको तस्बिरसँग त्यो फोटोले बच्चा बेलामा त्यो बाबु नानीहरूको तस्बिर हेरिरहँदाखेरि अहिले एल्बम पल्टाइरहँदाखेरि कस्तो महसुस हुन्छ फोटोको एउटा बारेमा?
अब बच्चा खै
सिधा हुनुहुन्छ, सिधा हुनुहुन्छ, हृदय खुल्ला छ तपाईँको, शब्दहरू अलि नआउला आफ्नो बच्चा बच्ची भनिन्छ नि, तपाईँको सानो एउटा फोटो, पुरानो बेलाको सानो फोटो अहिले हेरिरहँदाखेरि त बच्चा बच्ची
के भन, सानो सबले छैन।
फोटोले सम्झाउँछ नि त त्यो समयलाई सम्झाउँछ नि, सम्झाउँछ नि।
इतिहास सम्झाउँछ
त्यसमाथि नि इतिहास।
इतिहास पहिलेको बच्चा बेलाको।
सानो बेलाको यात्रा कस्तो रह्यो दाइ? खेती किसानी गर्दै किसानको छोरो हुँदै आउनु भएको छ।
म अब किसान भन्नाले खेती पनि गरिरहेछौँ। खेती अब म फेरि भन्नुपर्दा व्यापारीको छोरो भन्दा पनि म दुःखी लाग्दैन, किनभने बाउले अब हामी मानन्धर तेलको व्यापार गर्छ है।
हजुर हजुर हजुर
अब बाटो सानैमा भेट्यो, 30 सालमा सायद विक्रम सर जन्मिनु भए या भएन थाहा छैन, 30 सालमा छैन।
हजुर हजुर हजुर
अब म 4 वर्ष, मेरो भाइ त अब 1.5 वर्षको थियो भन्छ। बुवा सानैमा भेट्यो, अब बाजेले हुर्काउनु भयो हामीलाई चाहिँ होइन।
हजुर
अब बाले पहिले यही चाबेलमै तेल मिल थियो भन्छ हाम्रो, त्यो पछि हाम्रै घरमा सारेको छ, मिल चाहिँ पहिल्यैदेखि थियो।
हजुर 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 हजुर
त्यसपछि 26-27तिर मध्यपुरमा पहिलोचोटि ठिमीमा करेन्ट आउँदाखेरि इलेक्ट्रिक मिल, अब त्योभन्दा पहिले डिजेलको थियो भन्छ ठिमीमा।
हजुर हजुर हजुर
अब त्यो बुवाले खोल्यो। अब त्यहाँ धान कुट्ने एउटा, त्यो पिठो बनाउने एउटा, अनि हाम्रो मानन्धरहरूको लागि तोरी पेल्ने एउटा, 3वटा मिल राखेर मिल उद्योग दर्ता गरेर त्यही सञ्चालन गरेको थियो 26 सालमा।
हजुर हजुर।
अब 30 सालमा बुवा बितिसक्यो,
भक्तपुर नगर ऐतिहासिक नगर, पुरातात्विक पुरानो सहर पनि अहिले आधुनिकताले नयाँ नयाँ बिल्डिङहरू बन्दै गयो। 72 सालको भूकम्पपछि थप झन् धेरै रूपान्तरण पनि भए।
धेरै भयो।
पहिलाको याद गर्दा त्यो भक्तपुर आफ्नो सहर, त्यो खेल्ने चौरहरू, आफू जाने त्यो स्कुलहरू होइन, तपाईँका चाहिँ नि त्यो ठाउँ र अहिलेलाई कसरी चाहिँ नि हजुरले निहालिरहनु भएको छ? कतिको चेन्ज त अब आधुनिकताले त परिवर्तन गर्यो, तर पहिलाको त्यो मौलिकता, पहिलाको त्यो चाहिँ नि इतिहास कतिको चाहिँ नि अहिले कस्तो अवस्थामा छ?
धेरै परिवर्तन भयो। अब भक्तपुर भन्नाले भक्तपुरमा त मेरो मामा घर त्यो नवदुर्गा हलको साइडमा छ।
हजुर हजुर हजुर
अनि त्यहाँको नवदुर्गा हलको साइडमा यता अहिले त्यो पोखरी जुन अहिले साइक्लिङ चलाउँछ नि, त्यो पोखरीको साइडमा पनि सबै फोहोरै फोहोर, त्यहाँतिर हलदेखि यो पर्खाल मुनि सबै।
हजुर हजुर
अहिले स्थानीय सरकार आएपछि भक्तपुर पनि उत्तिकै राम्रो भयो। त्यो भन्दा पहिले भक्तपुर त पहिल्यै राम्रो भएको हो, मध्यपुर पछि भएर पछि अहिले आएर मध्यपुर पनि राम्रो भएको छ। मध्यपुर राम्रो भएको त यो 5-7 वर्ष जुन स्थानीय सरकारलाई स्वामित्व दिए, अधिकार दिए पछाडि मध्यपुर राम्रो।
हजुर हजुर हजुर
अब दुई पोखरी पहिला हामी सानो हुँदाखेरि तपाईँले भन्नुभयो, सानो हुँदाखेरि त्यो फोहोर पानीमा खेलेर गुच्चा खेलेर त्यो पोखरीको कम्पाउन्डभित्र खेलेर हुर्केको, अहिले त्यहाँ त्यस्तो छैन।
हजुर
त्यो पोखरी पुरै ढाँची इँटाले बनाएर पानी राम्रो बनाएर माछा पालिरहेछ पानी भरेर।
हजुर
अहिले त्यही पोखरीमा अस्ति हामीले यो मध्यपुर महोत्सवमा फाेटाेग्राफर एसाेसियसनले पोखरीको डिलमा हामीले क्यामेरा एक्जिबिसन गऱ्यौँ, फोटो एक्जिबिसन गऱ्यौँ, त्यहाँबाट लाइभ स्टुडियो पनि बनायौँ।
हजुर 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 हजुर
त्यहाँ अहिले धेरै राम्रो छ। दुई पोखरी हेर्नलाई पनि आउँछन् मान्छेहरू, दुई पोखरी घुम्नलाई पनि आउँछन्।
हजुर
बेलुका 11:30 बजीसम्म पनि त्यो अब सिसी क्यामेरा राखेको छ चारैतिर। अस्ति एकचोटि त्यो टोटफोट गरेको भएर अब 10 बजी पछाडि बाहिरको मान्छे चाहिँ त्यहाँ पोखरीमा धेरै बेर नहुन बसौँ भन्ने त्यो पनि आएछ।
हजुर। होइन, फेरि यहाँहरू सिधा अलिकति भनौँ न मन हृदयदेखि बोल्नुहुन्छ तपाईँ। मैले एउटा दाइलाई त्यो इतिहास, पहिलाको त्यो इतिहासका तस्बिरहरू, त्यसमाथि नि अब त्यहाँ त तपाईँको चाहिँ नि मदन बाबु सर जसले क्यामेराहरू सबै सङ्कलन गरेको अस्ति त्यो पनि थाहा पाइसकेको थिएँ मैले हाम्रो नन्दु सरको इन्टरभ्यूमा पनि। अनि त्यो सबै त्यो तस्बिरहरू पुरानो र उहिलेको भक्तपुर र अहिलेको भक्तपुरको त्यस्तो एक्जिबिसन केही गर्ने केही उ छ
मसँग फोटो भन्नुभयो,
हजुर तपाईँसँग लगायत अरू कलेक्सन गरेर पनि?
मैले कलेक्सन गर्न पाइनँ त्यो फोटो। हामीले पहिले एकचोटि भिजिट नेपाल 1998मा त्यहाँ भक्तपुर, त्यो भक्तपुर होइन कि मध्यपुरभरिको देवी देवता अनि त्यहाँबाट त्यो पँडेरो त्यस्तो सबै कलेक्सन गरेर खिचेको नेगेटिभ पालामा।
हजुर हजुर हजुर
अब त्यो सबै त्यति बेला युथ फाेटाेग्राफर एसाेसियसन भन्ने त्यहाँ हामीले दर्ता त गरेनौँ, त्योबाट सञ्चालन गरेको हो।
हजुर हजुर हजुर
अब त्यसमा सबै त्यति बेला चाहिँ त्यो अब त्यो कहाँ छ डाटा चाहिँ अलिकति हाम्रो त्यति बेलाको अध्यक्ष मनोज बाबु बज्राचार्य, मदन बाबु बज्राचार्यको छोरा मेरो साथी हो।
हजुर। भनेपछि अब यो खोज्नको लागि हजुर हजुर म ए
अनि उहाँहरूकै प्रेरितबाट यस क्षेत्रमा लागेको भन्दा पनि हुन्छ।
हजुर
अनि त्यो मनोज बाबुले चाहिँ राखेको हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। हामी पहिले उहाँकै घरमा अफिस बनाएको थियौँ,
अफिस बनाउनु भएको थियो। अब एउटा संस्थागत रूपमा अगाडि बढ्नु भएको छ होइन? संस्थाका विभिन्न समस्याहरू होलान् त्यो एकातिर, यो पुरानो फाेटाेग्राफर हजुरहरू जस्तो पुरानो फाेटाेग्राफर र नयाँ फोटोग्राफरहरूको लागि एउटा पुलको माध्यम नै संस्था भनिन्छ कि, पुरानोलाई र नजिकलाई एकै ठाउँमा भेला गराएर
हामीले गरेको र अस्ति महोत्सवमा
होइन, त्यो एकले जानेको अर्कोलाई र अर्कोले नजानेको एकबाट सिक्नको लागि र सिकाउनको लागि जुन यात्रा छ यो आफैमा एउटा गर्विलो विषय रह्यो। यहाँसम्म ल्याउनलाई तपाईँलाई प्रत्यक्ष परोक्ष धेरैले साथ र सहयोग पनि गर्नुभएको छ। यति भन्दै मैले हजुरलाई भावी दिनमा यहाँले अन्य जिल्ला जहाँ तपाईँको संस्था स्थापना हुन सकिरहेको छैन, सहज पनि छैन, त्यहाँ पनि एउटा प्रेरणादायक भूमिका होस् भन्नको लागि के सन्देश दिन सक्नुहुन्छ कि आफ्नो आफ्नो क्षेत्रमा भएका स्टुडियो व्यवसायी फोटोग्राफरहरू एकजुट भयो भने कति एकले जानेको कुरा अर्कोलाई सिकाउन सकिन्छ होइन?
सिकाउन सकिन्छ।
उहाँहरूलाई प्रेरणा संस्था किन चाहिन्छ भन्ने प्रेरणा एकचोटि दिइदिनुहोस् न।
अब संस्था त चाहिन्छ नै। एउटा व्यक्तिले एउटा स्टुडियोले मात्र गर्न सकिँदैन, ठुल्ठुलो काम कति टिममा गर्नुपर्ने हुन्छ।
सकिँदैन। हजुर
त्यही भएर त्यो सधैँ मूल्यको लागि मात्र चाहिन्छ संस्था भनेर चाहिँ त्यो चाहिँ बुझ्नु त्यो चाहिँ होइन।
हजुर, हुँदैन।
कति ठुल्ठुलो कामहरू छ, संस्था भएपछि गभर्मेन्टले पनि विश्वास गर्छ अनि समाजले पनि विश्वास गर्छ, व्यक्तिलाई चाहिँ त्यति विश्वास गर्दैन।
हजुर हजुर, विश्वास गर्छ, विश्वास गर्दैन।
अब काम ठुल्ठुलो काम गर्नुपर्ने हुन्छ, एउटा व्यक्तिले गर्न सकिँदैन, समाजै चाहिन्छ।
हजुर, समाज।
त्यसको लागि संस्था चाहियो, नाम चाहियो संस्थाको कुनै पनि।
हजुर
अनि भक्तपुरमा त्यो आवश्यक भएर पहिले मैले अघि पनि भने त्यो दर्ता गरौँ भनेर प्रोसेसमा लागेको, त्यो सकिएन।
हजुर, भनिसक्नु भएको छ।
अब पछि कति अब म एउटा कलर ल्याब चलाएको भएर धेरैजना फोटोग्राफरहरूसँग लिङ्क छ।
हजुर, लिङ्क भयो।
भक्तपुर प्राय कलर ल्याब पहिले मलाई चिन्दैन होला, अब कलर ल्याब चलाएदेखि अब भक्तपुरको सबै फोटोग्राफरले चाहिँ चिन्छ, यो फोटो व्यवसायमा लागेकोहरूले चाहिँ चिन्छ नै होइन।
हजुर हजुर हजुर,
अब धेरैले चाहिँ अब ल दाइ गरौँ पऱ्यो, अब केही गर्नु पऱ्यो, ल एउटा संस्था गर्नु पऱ्यो, अब फोटो के अर्को त्यो हाम्रो मन प्रजापति हुनुहुन्छ,
अभिभावक पनि बन्नुभयो तपाईँ, होइन?
अब उहाँले पनि अस्ति गर्नु पऱ्यो भनेर चाहिँ ल ठिक छ त तपाईँ अगाडि बढ्नु भनेर चाहिँ मैले भनेको थिएँ। फोटो केहरू मन प्रजापतिलाई
होइन, धेरै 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 खुसी लाग्यो। किन भन्दाखेरि हरेक यात्रामा, हरेक आरोह अवरोहमा होस्टे र हैस्टे चाहिन्छ।
चाहिन्छ,
यहाँलाई पनि धेरैले होस्टे र हैस्टे गर्नुभयो र त्यसमाथि पनि अब अभिभावकको भूमिकामा निभाउनु। अहिले कलर ल्याबको कुरा आयो, मैले कलर ल्याबतिर एकचोटि मोडिहालौँ भनेर गरेँ। कलर ल्याब अब त पहिलाको जस्तो त सजिलो छैन, फोटोग्राफी बुझ्ने मान्छेहरूले प्रिन्ट गर्ने पनि त्यति छैनन्, होइन?
गाह्रो छ अहिले।
अब तपाईँको चाहिँ नि क्वालिटी गुणस्तरका कुराहरू आए, होइन? तुरुन्तै इन्स्ट्यान्टका कुराहरू आए, प्रविधिका कुराहरू आए, सरकारले तपाईँको चाहिँ नि उचित ऊ पनि नगरिरहेछ। भनेपछि कलर ल्याब सञ्चालन गर्दाखेरिको खासै पहिला त थियो होला, अहिले त जति पनि कलर ल्याब भन्ने सबै घाटामै छन् जस्तो मान्छु म चाहिँ नि। कस्तो छ कलर ल्याबको यात्रा, कस्तो भइरहेछ?
आजसम्म टिकिरहेको छु। अब तपाईँले भन्नुभयो जस्तै कलर ल्याबको यात्रा त एकदम कठिनै छ। पहिले न्यु रोडमै, न्यु रोड गेटबाट भित्र छिर्यो भने चाहिँ त्यही 8-9 वटा कलर ल्याब छ। त्यो यो हिकोला
हजुर हजुर, सयपत्री, कोला, ड्रिमल्यान्ड, उता जमलमा सरी,
सयपत्री त त्यहाँ छैन, त्यो जमलमा छ। त्यो राइट साइडमा त्यही हिकोला नै भयो, हिमालयन कलर ल्याब। अनि त्यहाँ इन्टरनेसनल भयो, उतातिर ड्रिमल्यान्ड छ, उता अलिकति अगाडि गएपछि फुजी छ, यता रेनबोको साइडमा रेनबो भयो, colour photo service, photo concern, त्यहाँ धेरैवटा कलर ल्याब त्यही एरियामै धेरैवटा छ।
ड्रिमल्यान्ड थियो। हजुर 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 हजुर, धेरै,
अहिले एउटै देखिँदैन, किनभने तपाईँले भन्नुभयो जस्तै अब प्रफिट आएको भए, सञ्चालन गर्नु सजिलो भएको भए सबै टिकिरहेको थियो, छैन।
हजुर, सबै ठिक। फेरि सबै बाहिरबाट आयात हुनुपर्ने,
अब सबै सामान छैन नेपालमा। अब पेपर एकचोटि सर्टेज भएपछि अब बन्द हुने हो कि भन्ने टेन्सन पनि हुन्छ।
डढाइ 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 काम गर्नुपर्छ जति भन्दा पनि त्यो।
अब फेरि अहिलेकोमा पहिले जस्तो अब फोटो प्रिन्ट गरेर पठाउनु पर्ने छैन। मैले सुरु गर्दाखेरि नेगेटिभमा गर्दा पनि धेरै यो कारखानाको पहिले त गलिचा कारखानाको मान्छे हरेक शनिबार फोटो खिच्छ, आफ्नो
हजुर हजुर हजुर, इँटा भट्टाको मान्छेहरू, हजुर हजुर, पठाउँथ्यो।
गाउँमा पठाउँछ, कोही बुढा विदेशमा छ भने त्यो फोटो प्याकिङ गरेर मेल गर्छ। अहिले छैन, अहिले खिच्ने बित्तिकै इमोमा पठाउँछ, फेसबुकमा पठाउँछ, मेसेन्जरमा पठाउँछ, फोटो प्रिन्ट।
डिजिटल मात्र भयो।
अब जे होस् आफ्नो फोटो त पठाउने भयो नि त्यो, अब प्रिन्ट गर्नु जरुरी छैन, कलर ल्याब आवश्यक छैन।
हजुर, छैन। मैले अघि नै एउटा कुरा गरेको थिएँ कि अघि नै दाइसँग, हजुरसँग, हजुरले आफ्नो सानो बाबुहरूको फोटो सानो बेलामा त खिच्नुभयो नि, तपाईँ त फाेटाेग्राफर पनि हुनु, खिच्नुभयो, धुलाएर राख्नुभयो त्यो सानो साइजमा।
खिचेर
अनि त्यो तस्बिर जब तपाईँले फिजिकल्ली हेर्नुहुन्छ, त्यसको भावना, जब हामीले कुनै तस्बिर टोलाएर यहाँ बसेर कुनै एउटा तस्बिर हेरिरहन्छौँ, त्यो फिजिकल्ली हेर्दाखेरिको भावना र कुनै मोबाइलमा यसरी डिजिटल्ली हेरेर स्वाइप गरेर हामी अगाडि पठाउँछौँ नि, त्यसको भावनामा ठुलो अन्तर छ कि।
अन्तर त हुन्छ।
हामी कुनैको घरमा जब जान्छौँ, एल्बम पल्टाउँदाखेरि हामी त्यो फोटोलाई केही समयसम्म एकटकले हेरिरहन्छौँ क्या। भनेपछि यो अहिले त्यो मान्छेले बिर्सिँदै जानुभएको हो या इतिहास त्यहाँ मेटिँदैछ?
ओ बिस्तारै बिर्सेकै भन्नु पऱ्यो नि त्यो, होइन। अब तपाईँले भन्नुभयो कि फोटो, त्यो फोटो हेर्दाखेरि अब त्यहाँ त्यही पेजमै टक्कै हेर्छन्, त्यहाँ के के समेटेको छ एकदम ध्यानपूर्वक हेर्छन् फोटोमा हेर्दाखेरि।
हजुर
अब मोबाइलमा हेरेपछि अब त्यो पछाडि के न्युज छ, ट्याक ट्याक स्वाइप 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 गर्दै फेरि अर्को नयाँ, फेरि अर्को नयाँ, त्यो हेर्दै हेर्दै जान्छ।
हजुर, स्वाइप हजुर,
अब त्यो फोटो हेर्दाखेरि पहिलेको त्यो फोटो हेरेर इतिहास सम्झिँदै टक्क एकछिन सम्झिन्छ।
एकछिन मान्छे तपाईँको त्यहाँ घोरिन्छ, दिमागै तपाईँको अन्तै कल्पना शक्ति फ्ल्यासब्याकमा।
फ्ल्यासब्याकमा गएर त्यो बेलाको भनेर होइन, त्यो फोटो खिचेको समयतिरको फ्ल्यासब्याकमा जान्छ, एकछिन अडिन्छ। पहिलो पहिलेको फोटो हेरेपछि अब हामी स्कुल पढ्दाखेरिको त्यो फोटो हेर्दा अहिलेसम्म छ।
हजुर,
अहिलेको इङ्कजेट प्रिन्ट आयो, त्यो त्यति लङ टाइम टिक्छ कि टिक्दैन त्यो चाहिँ थाहा भएन।
होइन, प्रविधि आफ्नो ठाउँमा छ, प्रविधिका गुणस्तर पनि आफ्नो ठाउँमा छन्, इन्जेक्ट पनि टिक्छन् होला, तर त्यसमा कस्तो खालको पेपर, कस्तो खालको मसी, कस्तो,
अब तर केमिकल प्रिन्ट अब म स्कुल पढ्दादेखिको अहिलेसम्म चाहिँ राम्रै टिकिरहेछ।
हजुर होइन, यसको आफ्नो त तपाईँको उनै छ होइन।
कलर
खै ठिकै छ, फेरि यो कुराहरू अगाडि बढाउँदै लैजाउँला। आगामी दिनमा पनि यहाँसँग यस्तै कुराहरू राख्ने र अनुभवहरू बाँड्ने उ गरौँला। दाइले
हजुर,
यत्रो समय फोटोग्राफीमा बिताउनु भइरहेको छ विभिन्न जिल्ला, हजुरलाई थाहा छ कि नै नेपाल फाेटाेग्राफर महासङ्घ पनि छ, तपाईँहरूको जिल्ला सङ्घ भइसकेपछि अब तपाईँहरू त्यो महासङ्घमा प्रवेश गर्नको लागि सोचिरहनु भएको छ कि छैन?
महासङ्घ छ भनेर चाहिँ थाहा चाहिँ छ होइन।
हजुर
अब त्यो हामी सङ्घको त्यो मिटिङबाट पारित गरेर कसलाई पठाउने, के गर्ने, कस्तो त्यहाँको नियम नीति नियम के के छ त्यो बुझेर अध्ययन गरेर अब जानु पर्ला।
हजुर हजुर हजुर।
अब एकैचोटि म यहाँबाट एकैचोटि त्यहाँ जाने त्यस्तो चाहिँ कुर्सीको लागि त्यस्तो सोच चाहिँ बनाएको छैनौँ।
कुर्सीको लागि होइन, होइन,
अब साथीभाइलाई छोडेर म मात्र गर्ने त्यस्तो चाहिँ सोच बनाएको छ।
एउटा रूपान्तरण र मध्यपुर ठिमीलाई नेपालभरि र विश्व सामु पनि पहिचान गराउन र यहाँको फोटोग्राफर र बाहिर जिल्लाका फोटोग्राफरहरूसँग समन्वय गरेर एक अर्काका सिपहरू आदान प्रदानको उद्देश्यले यसको लागि म आफ्नो तर्फबाट, व्यक्तिगत तर्फबाट पनि यहाँलाई साथ र सहयोग गर्ने अवश्य छु भन्छु।
धन्यवाद।
र नेपाल फाेटाेग्राफर महासङ्घको संस्थापक पनि भएको हुनाले पनि म यहाँलाई यहीँबाट के भन्न चाहन्छु भन्दाखेरि यसरी हरेक जिल्लामा सङ्घ संस्था दर्ता हुनु भनेको नेपाली फोटोग्राफरहरूको लागि एउटा ठुलो कोसेढुङ्गा हो, ठुलो हर्षको विषय पनि हो, खुसीको विषय हो।
ए खुसीको विषय
हरेकको समस्या समान छन्, प्रकृति फरक फरक होलान्। त्यो आवाजमा बुलन्द आवाज थपिदिनु भएको छ मध्यपुर ठिमीबाट, त्यसको लागि विशेष गरेर विजय मानन्धर सरलाई विशेष आभार व्यक्त गर्छु। अब अलिकति फेरि अगाडि बढौँ। दाइले फोटोग्राफी गरेर यहाँसम्म एकदमै सुखको अनुभूति, कहिलेकाहीँ फोटो खिच्न दाइले बिहेको फोटो पनि खिच्नुभयो होला पहिला पहिला है, अनि त्यहाँका ऐतिहासिक कलाकृतिका फोटोहरू पनि खिचेर चाहिँ नि उ गर्नुभयो होला।
गरे, धेरै गरे सुखको
कति तपाईँले खिचेका फोटोहरू यसो चाहिँ नि स्टुडियोमा राख्दाखेरि यो मन्दिरको फोटो देऊ भन्ने भयो होला पुरानो तस्बिरहरू, यसो त्यसको बताउनुहोस् न।
बिहाको आउटडोर फोटोग्राफी भन्नुभयो, त्यो पनि गरियो। म फिल्ममा पनि गर्छु है।
ए फिल्ममा पनि गर्नुभएको थियो? हजुर
पहिले त्यो विषय गरेर चिरञ्जीव बस्नेतको सिबी फिल्म ब्यानरमा त्यसैमा गरियो, स्टिल फोटोग्राफी मात्र गरेँ।
हजुर। कति वर्ष अगाडि दाजु यो?
जस्तो कि अब 56देखि 60को बिचमा गरेँ, 60को बिचमा।
56देखि 60को बिचमा। हजुर हजुर
डिजिटल आएपछि मैले धेरै गरिनँ, पहिले नेगेटिभमै गरेँ, डिजिटल आए पछाडि एउटा दुइटा मात्र गरेँ।
हजुर। त्यो बेला फेरि तपाईँको नेगेटिभ?
त्यो मदन घिमिरेको उसमा बाहिर सिबी फिल्म बाहिर त्यो गरेको, गिरफ्तार जेनी कुँवरजी मरिसक्यो, उसकोमा गरेँ।
हजुर हजुर हजुर। ए त्यही त, पहिला त्यो नेगेटिभकोमा त धेरै गाह्रो थियो नि दाइ, गाह्रो थियो त त्यो त,
गाह्रो छ त। चिरञ्जीव बस्नेत उसै त एउटा रिल दिएपछि मलाई 30वटा फोटो चाहिन्छ, त्यहाँ फ्ल्यास बाल्न पाइँदैन, तैपनि ऊ चाहिँ अरूभन्दा छुट्टै फेरि अलिक कडा,
फ्ल्यास बाल्न पाइँदैन थियो, पाइँदैन थियो। हजुर
30वटा फोटो चाहिन्छ भन्ने खालको छ कि। अब 36वटा फोटोमा 6वटा चाहिँ वेस्टेज, 30वटा फोटो चाहिन्छ मलाई, राम्रो फोटो चाहिन्छ भन्ने खालको छ।
हजुर।
अब त्यस्तो वान क्लिक वान सर्ट गर्न अहिले डिजिटलमा त एकचोटि फोटो एउटा खिच्यो कि दुई स्न्याप हान्नुपर्छ एकजनाको फोटोको लागि, अझ 4-5 स्न्याप हान्छ,
ध्यान कम छ अहिलेको मान्छेहरूमा चाहिँ नि सटर स्पिड दबाउनु मात्र हुन्छ, ध्यान चाहिँ कम हुन्थ्यो।
हेर्छ।
अहिलेको चाहिँ ध्यान कम छ।
त्यति बेला चाहिँ एकदम त्यो क्लिक गर्नलाई नै अब ढाकेर बस्नुपर्ने हुन्छ। अनि त्यो पनि आँखा चिम्ल्यो चिम्लेन त्यो पनि सबै ख्याल गर्नुपर्ने हुन्छ।
त्यही त, त्यहाँ सबै सबै फिलिङहरू सबै ख्याल गर्नु पर्यो,
अहिले त त्यो पछाडि त्यो एलसिडी हेरिन्छ, मिलेन भने फेरि अर्को सर्ट, फेरि अर्को सर्ट भन्ने सजिलो।
सजिलो छ है।
एलसिडी चलाएर चाहिँ सजिलो भएछ।
अल्छी बनायो है सर, अल्छी बनायो नि।
अल्छी त्यो सेयर सर्ट गर्न सकिएन अहिलेको मान्छेले। त्यो सर्टिङ क्लिक गर्दाखेरि नमिले अर्को खिचौँला भन्ने जस्तो भयो क्या। पहिले त्यस्तो भन्नु पाइँदैन, एक क्लिक गर्ने सेयर सर्ट।
हजुर, त्यही त। यो यात्रामा जुन हजुरले त्यो स्योर सर्ट भन्नुभयो नि अघि न, फिल्मको फोटोग्राफी गरिरहँदाखेरि त तपाईँको रिडहरू पनि अब छिन छिनमा तपाईँको चाहिँ नि अब मानौँ न एउटा मजाले घाम लागेको ठाउँमा ISO 50 आशा भनिन्थ्यो होइन, 50 आशाको अब एकदमै अलिकति लाइट कम भएको ठाउँमा ऊ भएको ठाउँमा 400 800 आशाको 200 आशाको, सामान्यतया मान्छेले त 100 आशाको मात्र थाहा भइरहेको हुन्छ धेरै प्रायः जस्तोले नर्मलमा होइन, 200 400 800को मूल्य पनि फरक हुन्थ्यो।
100 ISO चलाउँछ प्रायः प्रायः नर्मल मार्केटमा मूल्य फरक हुन्छ।
अनि त्यो कस्तो हुन्छ नि, एउटा क्यामेरा हुन्थ्यो अनि रिल चाहिँ नि 4-5वटा हुन्थ्यो, आशा फरक फरक भएको, खल्तीको यता यता कुनामा राख्थेँ हामी राख्थ्यौँ होइन। अनि त्यो बिचमा तुरुन्तै तपाईँको यो एउटा स्न्याप 15 स्न्याप खिचिएको हुन्थ्यो, अचानक लोकेसन चेन्ज हुन्थ्यो, त्यो 15 स्न्यापको रिल बेरेर यहाँ राखेर अनि फेरि अर्को चाहिँ नि तपाईँको आशाको रिल राखेर यो गर्नुभएको छ कि छैन यस्तो घटनाक्रमहरू?
अब फिल्म लाइनमा अब त्यो चाहिँ गरेको छैन, त्यो तुरन्तै लोकेसन चेन्ज हुने बित्तिकै त्यो ISO चेन्जको फिल्म चाहिँ युज गरेको छैन। तर त्यस्तो ISO चेन्जमा चाहिँ खिचेको छु, त्यस्तो तुरन्त तुरन्तै चेन्ज गरेर चाहिँ त्यो चाहिँ खिचेको छैन मैले।
किनभने मैले यो कुरा छैन किनभने वीरेन्द्र हमालको कतिवटा सुटिङहरू त्यतिखेर वीरेन्द्र हमालको ती सुटिङहरूमा पनि म आफ्नो हिसाबले मेरो मामासँगै गुरु उहाँसँग म पुच्छर भएर हिँड्थेँ, उहाँले तपाईँको
अब त्यो प्रड्युसरहरूले जुन चाहिँ फिल्म किनिदियो अनि त्यो चलाउनु पर्ने हुन्छ।
हजुर हजुर
अनि नाइट सुटिङलाई भनेर चाहिँ नाइट कति इन्डोर सुटिङलाई भनेर तपाईँले भन्नुभयो जस्तै हाई आशाकोमा अब त्यो बेला कोडाक 200 बढी र 400सम्म चलाउँछ।
हजुर आइआसको
त्यो धेरै आशाको फेरि लो टेम्परेचरमा राख्नुपर्ने भएर अलिकति रिस्क पनि हुन्छ, चाँडै डेभलप गर्नुपर्ने हुन्छ होइन।
रिक्स पनि हुन्छ।
अब कोडाकको 400सम्म चाहिँ चलाइन्छ।
एउटा रमाइलो कुरा गरौँ है दाजु, यो कुरा गरिरहँदाखेरि एउटा रमाइलो कुरा याद आयो,
त्यो इन्डोरमा चाहिँ तपाईँले भन्नुभयो जस्तै हाई स्पिडको फिल्म चाहिँ त्यो आइएसओलाई स्पिडै पनि भनिन्छ, त्यो चलाउँछ।
एउटा हजुर एउटा रमाइलो याद आयो। यो कलर ल्याब सञ्चालनको कुरा आयो र त्यो बेलामा केही फोटोग्राफरले झुटो बोल्नु पर्थ्यो। मैले पनि बोलेँ, मैले इमान्दारीपूर्वक भने मैले पनि बोलेँ। कहिलेकाहीँ फोटो खिचेको हुन्थेँ, रिलमा हुन्थ्यो, बाई मिस्टेकली रिल कटिङ गर्दाखेरि लाइट पास भइदिन्थ्यो है, लाइट पास हुन्थ्यो, उहाँको फोटो त मेरो प्राविधिक त्रुटिले बिगारिदिएको हुन्थ्यो कि, अनि उहाँको त फोटो छैन, अब कालो भयो।
छैन।
भोलिपल्ट उहाँ फोटो लिन आउँदाखेरि हजुरले त आँखा चिम्लुनु भएछ भनेर भनिदिन्थेँ कि। कतिको यो यस्तो यस्तो घटनाक्रम कतिको छ त्यो बेलाको, अहिले त त्यो छैन, त्यो बेलाको छैन,
अब व्यापारी हुँदाखेरि कहिलेकाहीँ बिजनेसमा तर मान्छेलाई असर पर्ने गरी झुटो बोल्नु चाहिँ भएन होइन, आफ्नै फाइदाको लागि मात्र।
होइन भएन। हजुर
तर कहिलेकाहीँ त्यो झुटो बोल्नु नै पर्ने हुन्छ व्यापारीको हिसाबबाट।
हजुर
तर त्यसरी आँखा चिम्लेर त्यस्तो झुटो बोलेर त गरेको छैन। कहिलेकाहीँ त्यो बाई मिस्टेकली त्यो लाइट पास भएको त्यस्तो भएर चाहिँ गर्नुपर्ने चाहिँ भएछ। फिल्मकै मैले अब तपाईँले भनिहाल्नुभयो, एकचोटि गानाको सुटिङ रोल एडभान्सै भएन, जति खिचे पनि नसिदिने, ला यो फिल्म त बिग्रियो, क्या त रिल चुँडेको हुनुपर्छ क्या त परेछ, फिल्म एडभान्सै भएन।
हजुर हजुर अगाडि उसले गएको छ,
अब त्यहाँ फेरि प्रड्युसरले मार्ला होइन, गाह्रो रिटेक गर्नु मिलेन, कति भइसक्यो।
गाह्रो छ अब त्यो त रिटेक गर्न मिलेन अब। त्यो यो भयो त्यो बेलाको त्यो प्रविधि, त्यो पुरानो प्रविधिले हामीलाई दुःख पनि दिएको थियो नि त, दुःख दिएको थियो कि दुःख दिएको थियो, सानो चिज मिस्टेक हुने।
फेरि गरेर त्यो गाह्रो छ, त्यो दुःख।
अहिलेको प्रविधिले त हामीलाई त्यति साह्रो दुःख दिएन नि,
अहिले हेर्नु पाउने भयो होइन, सानो गल्ती तुरुन्तै थाहा पाउने भयो।
हेर्न पाउने भयो तुरुन्तै।
अहिले सजिलो भएछ। त्यो बेला त अब रोल एक रोल 36वटा स्न्याप सिदिसक्यो, त्यहाँ रोल सिधेको छैन, त्यति बेला पो अब रोल एडभान्स भएन भनेर थाहा पाउँछ।
हजुर हजुर
जति खिचे पनि नसिदिने, यो त यतिमा सिदिनुपर्ने, 36 स्न्यापभन्दा 40-45 आएपछि त आउँदै आउँदैन, यो के भयो, मेरो केही मिस्टेक भयो भने अब जहाँ पायो त्यहाँ खोलेर हेर्नु पर्ने, फेरि रिल बिचमा चुँड्यो भने चाहिँ खिचिसकेको बिग्रिन्छ, त्यो डार्क रुममा आएर हेर्नुपर्ने हुन्छ।
हजुर,
त्यस्तो गाह्रो।
लगभग लगभग जाँदा जाँदै
टेक्निकल सजिलो त धेरै अहिले आएर चाहिँ टेक्निकल धेरै सजिलो भएछ, तर चुनौती पनि थपिएको छ।
चुनौती पनि थपिएको छ।
सबै टेक्निसियन टेक्निकल त्यो लाइटहरू सबै अब एडभान्स एडभान्स आएको छ, त्यो चलाउनु पर्यो।
हजुर
धेरै डेभलप भएको छ फोटोग्राफी पहिलेको अनुपातमा।
हजुर,
त्यो फोटो पिक्चर हेऱ्यो भने अहिले सबै 101 फोटो आउँछ, चुनौती त्यसमा छ।
अहिले त राम्रो फोटोग्राफरहरू धेरै देखिन पाइएको छ कि, धेरै नेपालमा धेरै राम्रो राम्रो फोटोग्राफरहरू हुनुहुन्छ क्या अहिले।
धेरै धेरै पाइरहेछ।
उहाँहरूको तस्बिरहरू हेर्दाखेरि पनि कहिलेकाहीँ त आफैलाई पनि आहा यतिखेर जन्मिनु पाए हुन्थ्यो कि जस्तो नि लाग्छ क्या।
तस्बिर हेरेपछि आनन्द, त्यो चाहिँ हो।
दाइले अनुभवी हुनुहुन्छ, मभन्दा पनि धेरै सिनियर हुनुहुन्छ। फोटोग्राफी क्षेत्रमा तपाईँले ठुलो योगदान पनि गर्नुभएको छ, त्यो तपाईँलाई थाहा हुँदैन, हामी पछाडि तपाईँको पछि लाग्नेहरूलाई थाहा हुन्छ। यो गरेर एउटा यसो चाहिँ नि जीवनलाई यति एउटा आरोह अवरोह, 50 वर्षको उमेर पुगिसक्नु भयो होला जस्तो लाग्छ मलाई, काटिसक्नुभयो यो 26 सालको है, 50 वर्ष कटिसक्नु भएको छ।
काटिसक्यो 26 सालको, अब 81मा 55 भयो।
तपाईँसँग जीवनका अनुभवहरू पनि धेरै छन्। यसो चाहिँ नि आफ्नो हिसाबले हृदयलाई यसो एक ठाउँमा एक टक्क राखेर कस्तो रहिरहेको छ दाइ जिन्दगी? जिन्दगीलाई परिभाषा गरिदिनुहोस्।
रमाइलो। अब फोटोग्राफीमा अब पैसा कमाउनु यस्तै हो।
हजुर
अब 20 वर्ष अगाडि इन्टाइसर किने, अहिले स्कुटरमा हिँडिरहेको छु होइन।
हजुर,
पैसा कमाउनु सक्नु नसक्नु तर नाम कमाइयो, काम पाइरहेको छु अहिलेसम्म,
सम्मान छ, इज्जत छ,
इज्जत छ, कोहीसँग अब झुक्नु परेको छैन, त्यसैमा रमाइलो छ।
झुक्नु परेको छैन, कसैले दोष दिएको छैनन्, कसैले लुटेर खाएको पनि छैनौँ। गर्वको विषय नै हो, गर्व।
गर्वको विषय त्यही भन्नु पऱ्यो।
सिधा हुनुहुन्छ दाइ फेरि।
आजसम्म जय गरेको छु।
तपाईँको त के अरे रिस गर्नेहरू पनि छैनन् होला, किनभने
होला होला कहीँ कतै केही त होइन।
होइन यसो चाहिँ नि याद गर्छु कति मिठो हजुरसँगको त्यो अनुभव, त्यो बेलाको हृदयबाट बोल्नुहुन्छ, शब्दहरू नसमेटिएला बेग्लै कुरा भयो। धार्मिक रूपमा ईश्वरीय शक्ति पनि छ भनिन्छ कि, 14 लोक भनिन्छ, ईश्वरीय शक्ति पनि छ। हामीहरूलाई सपना देख्छौँ, त्यही सपना बिहान बिउजिसकेपछि त्यसलाई तपाईँको चाहिँ नि आफ्नो उद्देश्य, आफ्नो दिमागले पनि एउटा साकार गराउनु, म यस्तो गर्छु भन्ने लक्ष्य लिइन्छ, त्यो लक्ष्यको पछाडि कुदिरहन्छ, त्यो बिचमा कति दुःख आरोह अवरोहहरू भए पनि अगाडि बढिरहन्छ नि।
बढ्नै पऱ्यो त्यो त आफ्नो लक्ष्य।
दाइको जीवनमा दुःखको कुनै त्यो बेला र त्यसलाई पार गर्दै यहाँसम्म आउँदाको केही अनुभवहरू?
दुःख के भन्नु, दुःख त दुःखै हो होइन। सानोदेखि अब बुवा छैन, बाजेले हुर्काउनु भयो। अब फोटोग्राफी पेसामा पनि अब मभन्दा पहिले मेरो फ्यामिलीमा कोही पनि छैन। अब क्याम्पस पढ्यो, क्याम्पस पढे पछाडि अब यसो हेऱ्यो, अब एकजना ठुलो छोरा इलेक्ट्रोनिक्स सिक्यो, म पनि अब केही गर्नुपर्छ भन्ने जस्तो लाग्यो।
हजुर हजुर
अब फोटोग्राफी सिक्यो, फोटोग्राफीमा लागेँ।
हजुर
अब जिरोदेखि सुरु गरेर अब यहाँसम्म आइयो, स्टुडियो चलाएँ, फेरि भक्तपुर गएर फोटोजेनिक स्टुडियो चलाएँ, अहिले आएर कलर ल्याब चलाइरहेको छु।
हजुर,
फोटोग्राफी क्षेत्रमा अलिअलि इम्प्रुभ त गरेकै जस्तो लाग्छ। अब त्यही हो,
दाइलाई
सुरुदेखि अब शून्यदेखि सुरु गरेर आज
हजुर धेरैलाई आफ्नै
भक्तपुरको एउटा चिन्ने फाेटाेग्राफर म बसिरहेको छु भनौँ न।
हजुर, सबैले आफ्नो भाइ भतिजा छोरा भनौँ न आफन्त र टोल छिमेकमा पनि स्वरोजगारी दिएर यो पेसामा ल्याइदिनु पनि भएको छ दाजुले,
सबैलाई त कहाँ सक्नु, जो इच्छा भएको छ, जो फोटोग्राफी सम्बन्धी इन्ट्रेस्टेड छ त उनीहरूलाई मैले नाइ भन्न सकिएन, सिकाएको छु।
होइन? जति सक्नुभयो। हजुर, इन्ट्रेस्ट छ।
अब सबै तपाईँले सबैलाई सिकाएको छु, सबै त अब आउँदैन पनि, अब आफ्नो आफ्नो व्यवसाय हुन्छ, कतिको के के हुन्छ, जो इन्ट्रेस्ट छ तिनीहरूलाई चाहिँ सिकाएको।
हजुर हजुर हजुर। अब लगभग लगभग हामी अन्तिमतिर आइरहेका छौँ। जाँदा जाँदै
हजुर।
दाइले मध्यपुर ठिमी फाेटाेग्राफर सङ्घको अध्यक्षको हिसाबबाट शुभकामना, कसैलाई केही भन्नु छ, कसैलाई केही राख्नु छ, ठिमीका फोटोग्राफरहरूको लागि केही आवाज दिइदिनुहोस् न। मध्यपुर ठिमीकामा व्यवसाय गर्ने फाेटाेग्राफर, स्वतन्त्र फोटोग्राफरहरूलाई।
स्वतन्त्र फाेटाेग्राफर र फोटो व्यवसायी स्टुडियो गरेको सबै फाेटाेग्राफर साथीभाइलाई चाहिँ आउनुहोस्, एकबद्ध हौँ हामी।
हजुर
मध्यपुर फाेटाेग्राफर सङ्घ एउटै छतमा हामी बसौँ,
हजुर
एउटै छातामा बसेर मध्यपुरभरिको कला संस्कृतिलाई संरक्षण गरौँ, साथमा व्यावसायिक आफ्नो आफ्नो व्यवसायमा गरौँ, यो पैसाको कम्पिटिसन चाहिँ नगरौँ।
हजुर,
अनि कला हाम्रो सिपलाई चाहिँ डेभलप गर्ने त्यसको चाहिँ कम्पिटिसन गरौँ, आफ्नो आफूले जानेको चाहिँ त्यो चाहिँ गर्नु, एक आपसमा सल्लाह गरेर संस्थामा बसेर सिपलाई चाहिँ त्यो गर्दा चाहिँ बेटर हुनेछ।
विकास गरौँ। हजुर हजुर, एकदमै यहाँलाई हृदयदेखि आभार व्यक्त गर्दछु। आफ्नो व्यस्तताको समय पनि दिएर, म कहिले हतपत नबोलेको मान्छे पनि भन्नुभएको थियो होइन?
बोलेको छैन म अहिलेसम्म इन्टरभ्यू कुनै पनि कहीँ बोलेको छैन, स्टेजमा पनि म फेरि बोल्नु पनि त्यति बोलेको छैन पनि।
हजुर, त्यही त दाईको यो बावजुद पनि दाई चिन्ता नलिनुहोस् भने जति उ गर्नुभयो त्यो नै ठुलो कुरा हो दाजु। तपाईँको एक शब्द पनि
अब विक्रम सर साथी जस्तै भएर मलाई सजिलो भएछ।
धेरै धेरै आभार दाइ, उहाँदेखि यहाँसम्म यो समय दिनुभयो। हस्, धन्यवाद। हस् त यहाँहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। अहिले भर्खरै हामीले यहाँहरूलाई मध्यपुर ठिमी फाेटाेग्राफर एसाेसियसनका अध्यक्ष, एक पुरानो अनुभवी फाेटाेग्राफर, वरिष्ठ फाेटाेग्राफर भन्न चाहन्छु म। उहाँले नेपाली फोटोग्राफी उद्योगमा भक्तपुरमा बसेर जुन एकल प्रयास हुँदै आफ्नो भाइ भतिजा, आफ्नो वरपरका सबैलाई यो पेसामा लाग्नुपर्छ, यो पेसामा केही छ भन्ने सन्देश पनि दिनुभएको छ। यस्तै परिचित व्यक्तित्वहरू, यस्तै नेपाली फोटो उद्योगका हस्तीहरूलाई यहाँहरूमाझ ल्याउने बाचा गर्दै यहाँहरूलाई अर्को एपिसोडमा पुनः भेट्छौँ। केही कमी कमजोरी, केही सल्लाह सुझाव भए कृपया जानकारी गराइदिनुहोला। साथै मध्यपुर ठिमीमा व्यवसाय गर्नुभएका र व्यवसाय नभए पनि स्वतन्त्र रूपमा फोटो व्यवसायमा लाग्नुहुने समस्त फोटोग्राफरहरूलाई संस्था मध्यपुर ठिमी फाेटाेग्राफर एसाेसियसनमा सदस्यता हुन अपिल पनि गर्दछु। यहाँहरूलाई आफूले जानेको कुराहरू यसै सङ्घको मार्फत पनि यहाँहरूले दिनुहुनेछ र आफूले नजानेको प्रश्नहरू पनि यसै सङ्घलाई सोधेर त्यो सङ्घ आफूले नजानेका सिपहरूको विकासमा पनि सङ्घले यहाँहरूलाई टेवा दिनेछ भन्ने आशा राख्दै हामीहरू सामाजिक रूपमा परिवर्तन हुन सक्यौँ भने हाम्रो पेसा पनि परिवर्तन हुन्छ र हाम्रो पेसा पनि माथि आउँछ भन्दै फोटोग्राफीमा फोटोको हल्ला पनि गर्नुपर्छ। फोटोग्राफरले नै हल्ला गर्ने हो, हाम्रो पेसामा अरू कसैले आएर हल्ला गरिदिँदैनन् भन्दै म यहाँबाट बिदा भएँ। हस् त, धन्यवाद।